नमस्कार, सुनगाभा खबरमा म रेशम केहरलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन मन्त्रीहरूसँग मुख्यमन्त्री शाहीको कार्य सम्पादन करार सम्झौता। सम्झौता अनुसार काम नगरे मन्त्रीलाई जिम्मेवारीबाट हटाइने। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 8 जना कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 2011 पुग्यो। देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रीकृष्ण जन्माष्टमी मनाइँदै अन्याय अत्याचारबाट मानवको रक्षा गर्न भगवान श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास। सरकारको आलोचना गर्नेहरूको मति सप्रियोस् भन्दै मन्त्री ढकालको शुभकामना। नेपालमा अहिले पनि कोरोना संक्रमणको स्थिति नियन्त्रणभित्रै रहेको दावी। गङ्गबुमा भएको हत्याको मुख्य अभियुक्त कल्पना मुडबरी पौडेललाई प्रहरीद्वारा सार्वजनिक। हत्याको मुख्य कारण आर्थिक लेनदेन र यौन हिंसा रहेको प्रहरीको ठहर। अब खबर विस्तारमा। कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन मन्त्रीसँग कार्य सम्पादन करार सम्झौता गर्नुभएको छ। गत वर्षको वार्षिक प्रगतिको अवस्थाले आफूलाई गम्भीर बनाएको बताउँदै मुख्यमन्त्री शाहीले मन्त्रीसँग कार्य सम्पादन करार सम्झौता गरिएको बताउनुभयो। सरकारको लक्ष्य अनुसार सम्झौता बमोजिम कार्य सम्पादन नभए मन्त्री नै फेरबदल गरिने मुख्यमन्त्री शाहीको भनाइ छ।
यदि आफूले तपाईँको दिएको समय सीमाभित्र जे सम्झौतामा उल्लेख गरिएको छ तपाईँले यति काम यो समयभित्र सम्पन्न गरिसक्ने भनेर जो तोकिएको छ, यदि त्यो काम सम्पन्न गर्न सकेन भने निर्णयमा चाहिँ तपाईँको चाहिँ विचार गर्न पाउने भन्ने छ। फेरि त्यो भनेको के हुनुहुन्छ भने हेरफेर पनि गर्न सक्नुपर्ने, काम नगर्ने अनि सचिव भएर बसिरहनु पर्ने, काम नगर्ने मन्त्री भएर बसिरहनु पर्ने, काम नगर्ने अनि कार्यालय प्रमुख भएर बसिरहनु पर्ने, त्यो नैतिक हिसाबले चाहिँ अब मिल्दैन। फेरि एक फाइलमा टिप्पणी नउठाएर एक वर्षको तलब खाएर बस्ने भने त त्यो त अर्को भ्रष्टाचार हो नि। त्यो श्रम भ्रष्टाचार चाहिँ भएको, भ्रष्टाचार भने पैसा मात्रै लिनेलाई भ्रष्टाचार भनिँदैन। काम नगरिकन अब श्रम चोरहरूले चाहिँ तपाईँको चाहिँ अब मजाले बसेर चाहिँ खाने स्थिति सिर्जना चाहिँ हुन नदिने र त्यो अनुसारको काम समयमै गर्न सकेन भने अब सचिवको हकमा पनि पुनर्विचार चाहिँ हुन्छ, त्यसपछि अब तल कार्यालय प्रमुखहरूको हिसाबमा पनि पुनर्विचार चाहिँ हुन्छ। त्यसो भए हुनाले अब हामीले यो करार चाहिँ सम्झौता गरेरै जाने कुराले अब यो वर्ष अझै थप चाहिँ प्रभावकारी ढङ्गबाट सधैँ कर्णाली प्रदेशमा काम भएन भएन, बजेटै खर्च भएन भन्ने जो चाहिँ छ, यो अब यो वर्ष त्यो समस्या चाहिँ नआउने गरिकन हामी जाने भनेर नै यो हामीले अहिले करार सम्झौता हामीले गरेका चाहिँ छौँ। गर्नुको मुख्य उद्देश्य हाम्रो त्यही हो।
मन्त्रीहरूले मुख्यमन्त्रीसँग कार्य सम्पादन गरे जसरी अबको 15 दिनभित्र सचिवले मन्त्रीसँग र मन्त्रालय मातहतका कार्यालय प्रमुखहरूले सचिवसँग कार्य सम्पादन करार सम्झौता गर्ने उहाँको भनाइ छ। साप्ताहिक रूपमा कार्य प्रगतिको रिपोर्टिङ, समीक्षा र निर्देशन प्रणाली बनाएर बजेट कार्यान्वयनलाई प्रभावकारी बनाइने मुख्यमन्त्री शाहीले बताउनुभयो।
सचिव र त्यसपछि अनि कार्यालय प्रमुखहरू, दसैँ जिल्लाका कार्यालय प्रमुखको बिचको फेरि करार सम्झौता फेरि अर्को चाहिँ हुन्छ र त्यो समय सीमाभित्र उहाँहरूले काम सम्पन्न गर्नुपर्छ। अब मन्त्री र सचिवज्यूको हुँदाखेरिमा हरेक कार्यक्रमहरू र गतिविधि के राखिएका छन् मन्त्रालयका, ती हरेक गतिविधिहरूको 30 दिनको तपाईँको चाहिँ टार्गेट के हो, त्यसपछि तपाईँ 60 दिनको टार्गेट के हो, 90 दिनको के हो, 4 महिनाको के हो, पहिलो चौमासी, दोस्रो चौमासी, तेस्रो चौमासी भएर त्यसपछि तपाईँको यसको तपाईँको चाहिँ अहिले कार्य प्रगति कति गरिसक्ने भन्ने कुराको एउटा समय सीमा, टाइम फ्रेम सहितको फेरि तपाईँको चाहिँ अर्को सम्झौता सचिव र त्यसपछि मन्त्री बिचको चाहिँ सम्झौता चाहिँ हुन्छ। त्यही कुरा तपाईँको सफ्टवेयरमा इन्ट्री हुन्छ। सफ्टवेयरमा इन्ट्री हुने भनेको सचिव र मन्त्री बिचको चाहिँ भएको जो करार सम्झौता जो छ त्यो सम्झौता नै तपाईँको त्यही इन्ट्री हुन्छ।
आत्मसमीक्षाको जरुरी भएको बताउँदै मुख्यमन्त्री शाहीले नागरिक स्तरबाट सरकारका पदाधिकारीहरूको योग्यता र नियतको प्रश्न उठिरहेको तर्फ गम्भीर बन्नुपर्ने बताउनुभयो। भौगोलिक विकटता, कर्मचारी अभाव र कोभिडले निम्ताएका समस्याले नै भौतिक प्रगति गर्न नसकेको उहाँको भनाइ छ।
यति गाह्रो छैन, कार्यालय प्रमुख नै थिएन, यो समस्या चाहिँ हिजो थियो। अहिले पनि केही समस्या त छन्। अहिले पनि हेर्नुभयो भने ल प्रमुख सचिवविहीन धेरै चाहिँ लामो समयसम्म कर्णाली प्रदेश बनेको चाहिँ छ। आउँछन् यसो तपाईँको 4-5 महिना, 6-7 महिना, 8-10 महिना चाहिँ बस्छन्, त्यसपछि तपाईँको चाहिँ गयो बिचमा फेरि तपाईँको 4-5 महिना, 6-7 महिना त्यत्तिकै त एकदम पिक आवरमा फेरि त्यो बजेट खर्च गर्ने पिक आवरमा गइसकेपछि तपाईँको सचिवविहीन बन्छन्। ल अहिले हेर्नु मन्त्रालय र सचिवविहीन चाहिँ छन् भने सबभन्दा ठुलो समस्या कर्मचारीकै कारणले गर्दा आउने समस्या भनेको कर्णालीमै हो। अहिले पनि तपाईँको सचिवविहीन छ।
अहिले कैयौँ पटक हामीले यहाँबाट सचिवका लागि भनिसक्यौँ, कैयौँ निर्णय गरी पठाइसक्यौँ, त्यो निर्णयको कुनै सुनवाई चाहिँ हुँदैन। अब बाहिरबाट फेरि पठाउने कर्मचारीलाई पनि तपाईँको अलिकति पेलिरै आएको महसुस गरे, आउने कर्मचारी पनि धेरै दिल खुसी भएर आएको छैनन्।
प्रदेशको अवस्थालाई हेरेर कर्मचारीहरूले सेवाभावसहित काम गर्नुपर्ने उहाँको भनाइ छ। मुख्यमन्त्री शाहीले जागिरको लागि काम गर्ने मानसिकताले मात्रै विकास र समृद्धि जनचाहना अनुसार पूरा नहुने बताउनुभयो। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 8 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला, दैलेख अस्पताल प्रयोगशाला र रुकुम पश्चिमको चौरजारी प्रयोगशालामा गरिएको परीक्षणबाट मंगलबार थप 8 जनामा संक्रमण पुष्टि भएको हो। थपेका संक्रमित मध्ये दैलेख र सल्यानका 2-2 जना, सुर्खेत, रुकुम पश्चिम, सर्लाही र धनुषाका 1-1 जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखा स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिनुभयो। यससँगै कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 2011 पुगेको छ।
पछिल्लो 24 घण्टामा RT-PCR नमुना स्वाब सङ्कलन तथा जाँच गरेको सङ्ख्या 530 जना, जसमध्ये पोजिटिभ सङ्ख्या 8 जना र नेगेटिभ सङ्ख्या 517 जना। त्यसैगरी पुरानो केस पोजिटिभ 5 जना हुनुहुन्छ। नयाँ पोजिटिभ 8 जना मध्ये जिल्लागत आधारमा दैलेख जिल्ला स्थायी घर ठेगाना हुने 2 जना, सल्यानका 2 जना, सुर्खेतका 1 जना, रुकुम पश्चिमका 1 जना, सर्लाहीका 1 जना र धनुषाका 1 जना हुनुहुन्छ।
यस्तै कर्णालीमा मंगलबार थप 11 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1891 पुगेको स्वास्थ्य महाशाखाले जनाएको छ।
पछिल्लो 24 घण्टामा कोभिड-19 सङ्क्रमण निको भई डिस्चार्ज हुने जम्मा 11 जना हुनुहुन्छ, जसमध्ये दैलेख अस्पताल नारायण आइसोलेसन सेन्टर दैलेखबाट 2 जना पुरुष, 2 जना महिला, सल्यान अस्पताल सल्यानबाट 6 जना पुरुष र राजकोट आइसोलेसन सेन्टर कालीकोटबाट 1 जना महिला हुनुहुन्छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको सङ्ख्या 1891 जना पुगेको छ।
कर्णालीमा हालसम्म 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 114 जना आइसोलेसनमा रहेको महाशाखाले जनाएको छ। आज श्रीकृष्ण जन्माष्टमी अर्थात् भगवान कृष्णको जन्मदिन देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रीकृष्ण जन्माष्टमी मनाइँदैछ।
कृष्ण तिमीले नुहाउने यमुनाको पुलमा, हामीलाई पनि लैजाऊ कृष्ण तिम्रा गोकुलैमा, गाई गोठैमा।
द्वापरयुगमा पिता वासुदेव र माता देवकीको कोखबाट भाद्र कृष्ण अष्टमीको दिन आज भगवान श्रीकृष्णको जन्म भएको थियो। त्यसैले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महारात्रि भन्ने गरिन्छ। संसारभरका हिन्दू धर्मावलम्बीहरू र भगवान श्रीकृष्णका भक्तहरूले आज जन्मदिन मनाउँदैछन्। देशभरका कृष्ण मन्दिरहरूमा भक्तालुहरू पुगेर पूजाआजा गर्ने गर्दछन्। सुर्खेत स्थित कृष्ण मन्दिरहरूमा पनि आजको दिन विशेष पूजा गर्ने गरिन्छ। तर कोभिड-19 को सङ्क्रमणको जोखिमलाई ध्यान दिएर यस वर्ष भने गत वर्षको भन्दा भक्तालुहरू कम देखिन्थे। सुर्खेत स्थित श्री राधाकृष्ण मन्दिरमा भने स्वास्थ्य मापदण्ड अपनाई बिहानैदेखि भक्तजनहरूलाई पूजाआजा गर्ने व्यवस्था मिलाइएको मन्दिर व्यवस्थापन समितिका सल्लाहकार गङ्गाबहादुर ढकालले बताउनुभयो। मास्क नहुनेलाई मास्क दिएर पूजा गर्ने र हात धुनका लागि साबुन पानीको व्यवस्था गरी पूजाआजा गर्न दिएको उहाँको भनाइ छ। विगतका वर्षहरूमा रथयात्रा गर्ने र विभिन्न कार्यक्रमहरू गर्ने भए पनि यो वर्ष भने त्यस्ता खालका कुनै पनि गतिविधि नगर्ने ढकालले बताउनुभयो।
यो हाम्रो परम्परादेखि मानि चाली आएको यो श्री कृष्ण जन्माष्टमी होइन, द्वापर युगमा भगवान्ले कृष्णको अवतार लिएको बेलामा भनेर हाम्रो भागवत गीता महात्माहरूले भन्छन् के अरे, त्यही अनुसार हामीले चलिरहेछ। भिड नगर्नुहोस्, आफ्नो पालो गराएर नपर्खिनुहोस्, जान्छु भने मान्नुभयो। सबैले आउँदै पालो गर्दै पालोसित जानुभएको छ। गत सालतिर जस्तो त अहिले अलिक भएन, अब सबैले मर्यादा मान्न पर्यो होइन। त्यस्तै मास्क लगाएर आउने, यहाँ भरि भिड नगर्ने भन्ने चाहिँ उता बाहिर त्यो हात धुने पनि त्यो साबुन र ऊ चाहिँ खुट्टाले उ गर्ने दुईवटा त्यो डङ्गी राखेर त्यो गराएछौँ, सिकाइदिएका छौँ त्यहाँ। अलि मास्क हाम्रो अध्यक्षजीले लिएर पनि आउनु भएको छ, कोहीले खालि आउनु भएको छ भने दिनुभएको छ, ल लगाइहाल्नुहोस् है भनेर खालि आएको मान्छेलाई मास्क दिने गर्नुभएको छ। अब रथ अहिले यहाँ दर्शन गराएँ भक्तजनहरूको, रथ छ यहाँ, झुला छ, यता मन्दिर छन् विग्रह राधाकृष्णका। अब भोलि हामी रथ निकाल्ने कार्यक्रम छैन, भोलि रथयात्रा हाम्रो स्थगित। यो अहिलेको चाहिँ यो कोरोनाले गर्दा रथयात्रा स्थगित भयो।
विगतका वर्षहरूमा भन्दा यो वर्ष भक्तालुहरू कम मात्रामा आएको मन्दिरका पुजारी केशव प्रपन्नको भनाइ छ। आएका भक्तालुहरूलाई पनि बाहिरैबाट पूजा गर्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो।
यहाँ पुजारी बाहेक अरूको जाने नियम छैन।
पहिलेको सालभन्दा अहिले धेरै कम छ। महामारीको कारणले अहिले धेरै कम भइरहेछ।
कोठामाथि सुताएका हाम्रा छोराछोरी, तिम्रा बाला कृष्णजीले लान्छन् चोरी चोरी। गई कोठैमा कृष्णले चोरी लाग्यो छैन, गई कोठैमा कृष्णले चोरी लाग्यो छैन, गई कोठैमा कृष्णले चोरी लाग्यो छैन।
भक्तालुहरूको भगवान श्रीकृष्णप्रतिको आस्था र जन्मोत्सवका अवसरमा खुसियाली बाँड्ने मनसायका साथ न्यून सङ्ख्यामा भक्तजनहरू जम्मा भई भजन कीर्तन गरिएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष थानेश्वर गौतमको भनाइ छ।
अब चलिआएको परम्परा अब पहिल्यैदेखि चलिआएको हुनाले गाउँले भजन कीर्तन अलिक दूरी कायम गरेर भगवान्को दर्शन गर्न र अब भजन कीर्तन गर्नको लागि दूरी कायम गराएर गरिराखेका छौँ।
यस दिन व्रत बसी भगवान श्रीकृष्णको आराधना गर्ने प्रचलन पनि रहेको छ। मन्दिरमा पूजा आराधना गर्न पुगेका भक्तालुहरू महामारीको अवस्थामा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएको बताउँछन्। सधैँजसो भिडभाड हुने गरे पनि यस वर्ष भने खासै उत्साह नभएको उनीहरूको भनाइ छ।
कायम गरेर अनि भगवान्को अब जन्मोत्सव हो यो, हामीले सधैँभरि गरिराखेको। अहिले अब यो लकडाउन रोगले गर्दाखेरि मठ मन्दिरहरू सारा बन्द भए अनि भगवान्हरूको कुनै नामै लिन पनि पाइएन। त्यस कारणले दूरी कायम गरेर भए पनि हामीले यसो भगवान्को यसो आराधना गरौँ भनेर अनि सल्लाह भयो। त्यस कारणले अनि हामी पहिलाको जस्तो भिडभाड पनि भएन, अहिले कमै भयो।
मास्क लगाएर दूरी कायम गरेर अनि हामी यसो भगवान्को दर्शन गरेर अनि यस्तो रोग व्याध सबै हाम्रो सबै हरण हुन्थ्यो कि भगवान्को कृपाले हामीलाई आस्था दिनुहुन्थ्यो भनेर हामी आश गरेर अनि आएर भजन कीर्तन गरिरहेका छौँ धेरै।
गोविन्द, कान्हा, कन्हैया, काले, मुरली मनोहर, श्याम सुन्दर, मक्खन चोर लगायतका धेरै नामबाट पुकारिएका भगवान श्रीकृष्णलाई जगतका सम्पूर्ण घटनाको मुख्य सर्जकका रूपमा पनि लिने गरिन्छ। पौराणिक कथन अनुसार अन्याय अत्याचारबाट मानवको रक्षा गर्न भगवान विष्णुको आठौँ अवतारका रूपमा भगवान श्रीकृष्णको जन्म भएको विश्वास पनि गरिन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सरकारको आलोचना गर्नेहरूको मति सप्रियोस् भन्दै शुभकामना दिनुभएको छ। उहाँले पार्टीभित्र र बाहिरबाट मति बिग्रेकाहरूले कोभिड-19 रोकथाम तथा नियन्त्रणको कार्यमा आलोचना गरेको भन्दै श्रीकृष्ण जन्माष्टमीको अवसरमा सबैको मति सप्रियोस् भन्ने शुभकामना दिनुभएको हो। मंगलबार थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालको 61औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मति बिग्रिएर सरकारको आलोचना गर्ने सबैलाई महामारी विरुद्ध लड्न मति सप्रियोस् भन्दै शुभकामना दिनुभएको हो।
अहिलेसम्म हामीले गरेका उपायहरू पर्याप्त भएका छैनन् भने यो कुरा सुधारेर यो ढङ्गले काम गरौँ। सरकारले यहाँनिर गरेको कुराले चाहिँ अझ यसलाई बल पुग्नका लागि यसो गर्दा हुन्छ भनेर आलोचना पनि गर्नुहोस्। त्यो आलोचनाले सरकारलाई कुनै क्षति गर्दैन। राम्रो सुझाव भयो भने त्यसले यसलाई नियन्त्रण गर्नका निम्ति सहयोग नै पुग्छ। यो अस्पतालको 61औं वार्षिक उत्सवका दिन मती बिग्रिएकाहरूका लागि पनि यो महामारीका विरुद्ध लड्नका निम्ति मती सुध्रियोस् भन्ने म शुभकामना दिन चाहन्छु। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा रहेका व्यक्तिहरू हुन्, सरकारको आलोचना गरेर लडाइँको अभियानमा लागेको योद्धाहरूका खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन। बाँचियो भने सत्ता प्राप्ति गर्ने लडाइँ फेरि पनि खेल्न सकिन्छ, किनभने सत्ताका निम्ति लड्ने यो नै अन्तिम युद्ध होइन। 5 वर्ष जनताले म्यान्डेट दिएकै छन्। म्यान्डेट पछि त्यो खेलमा लाग्दाखेरि पनि केही बिग्रिँदैन। स्थिरताको नारा दिएर अस्थिरताको योजना बनाएर हिँड्ने मित्रहरूलाई पनि म अपेक्षा गर्छु, आग्रह गर्न चाहन्छु, बेला अनुसार हाम्रा वचनहरू र व्यवहार गरिएन भने जनताले त्यही ढङ्गले हामीलाई पनि निगरानी गरिरहेका हुन्छ। सबै जनताको नजरमा हामी परीक्षामा नै छौँ। सबैले जनताबाटै उत्तीर्ण हुनुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर नै हामीले काम गर्न सकियो भने हामी यो लडाइँलाई सहजतापूर्वक समाधान गर्न सक्छौँ।
उहाँले कोरोना रोकथामका लागि सरकारको विरोध विभिन्न तरिकाबाट हुने गरेको बताउनुभयो। अहिलेसम्म पीपीई र पीसीआरको गीत आएको र अब ती चल्न छाडेपछि औषधि र भेन्टिलेटरका गीत आउने बताउनुभयो।
गीतहरू बदली बदली आउनेछन्। एक जमाना थियो पीपीई नभयो भने हामी राजीनामा दिन्छौँ भन्ने जमाना थियो। अब त्यसको अभाव छैन भनेपछि अहिले त्यसको गीत बजेन। त्यो पछि पीसीआर परीक्षणको गीत आयो। अब औषधिको आउनेछ र भेन्टिलेटरको गीतहरू आउनेछन्। ती गीतका भाकाहरूलाई पनि कसरी समाधान भन्ने विषयमा सिद्धान्तमा होइन, व्यवहारमा जवाफदेहिताका साथ जनताको स्वास्थ्यको सुरक्षा गर्ने जिम्मेवारी अहिले नेपाल सरकारले लिएको छ। स्वास्थ्य मन्त्रीको हिसाबले, एउटा फिल्डको योद्धाको हिसाबले म यहाँहरूसँग यी अप्ठ्याराहरूका बावजुद पनि यसलाई सकुशल अवतरण गर्ने गरी काम गर्ने कुरामा तपाईँहरूको सहयोग रचनात्मक, सहयोगात्मक रहने नै छ भन्ने विश्वास पनि मैले लिएको छु।
मन्त्री ढकालले नेपालमा अहिले पनि कोरोना संक्रमणको स्थिति नियन्त्रणभित्रै रहेको बताउनु भएको छ। संक्रमणको अवस्था समुदाय स्तरमा देखिए पनि नियन्त्रणको स्थितिमा नै रहेकोले आत्तिनु नपर्ने बताउनुभयो। अन्य मुलुकहरूको तुलनामा पनि नेपालमा संक्रमण नियन्त्रणका लागि गरिएका कार्यहरू प्रभावकारी भएको बताउनुभयो। महामारीको अप्ठ्यारोको यो अवस्थामा संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारलाई सकारात्मक र रचनात्मक सहयोग गर्न सबै पक्षलाई आग्रह समेत गर्नुभयो। गङ्गबुमा भएको हत्याको मुख्य अभियुक्त कल्पना मुडबरी पौडेललाई प्रहरीले सार्वजनिक गरेको छ। मंगलबार बिहान पत्रकार सम्मेलन गर्दै हत्याको मुख्य अभियुक्त भनिएकी कल्पना मुडबरी पौडेललाई सार्वजनिक गरेको हो। गत आइतबार दाङका कृष्णबहादुर बोहराको हत्या गरी फरार रहेकी कल्पना मुडबरी पौडेललाई प्रहरीले चितवनमा पक्राउ गरेको थियो। प्रहरीले दाङका कृष्णबहादुर बोहराको निर्ममतापूर्वक हत्या गरी शव टुक्रा पारी सुटकेसभित्र फालिएको अवस्थामा फेला पारेको थियो। प्रारम्भिक अनुसन्धानमा हत्याको मुख्य कारण आर्थिक लेनदेन र यौन हिंसा रहेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्याम ग्यावालीले जानकारी दिनुभयो।
यो अपरेसनको नाम हामीले जोजो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो। वारदातमा संलग्नमा कल्पना मुडबरी पौडेल भन्ने एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ।
अभियुक्त कल्पनाले पनि हत्याको स्वीकार गरिसकेको प्रहरीले बताएको छ। प्रहरीसँगको बयानमा नशालु पदार्थ स्लिपिङ ट्याब्लेट खुवाएपछि अन्डकोशमा ह्यामरले हानेको र धारिलो हतियारले टाउको र खुट्टा छिनाएको बयान दिएको काठमाडौँ प्रहरीले बताएको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन मन्त्रीहरूसँग मुख्यमन्त्री शाहीको कार्य सम्पादन करार सम्झौता। सम्झौता अनुसार काम नगरे मन्त्रीलाई जिम्मेवारीबाट हटाइने। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 8 जना कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 2011 पुग्यो। देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रीकृष्ण जन्माष्टमी मनाइँदै अन्याय अत्याचारबाट मानवको रक्षा गर्न भगवान श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास। सरकारको आलोचना गर्नेहरूको मति सप्रियोस् भन्दै मन्त्री ढकालको शुभकामना। नेपालमा अहिले पनि कोरोना संक्रमणको स्थिति नियन्त्रणभित्रै रहेको दावी। गङ्गबुमा भएको हत्याको मुख्य अभियुक्त कल्पना मुडबरी पौडेललाई प्रहरीद्वारा सार्वजनिक। हत्याको मुख्य कारण आर्थिक लेनदेन र यौन हिंसा रहेको प्रहरीको ठहर। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400, इमेलका लागि sungabhatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।